दर्शकवृन्द नमस्कार। यतिखेरको बसाइमा म पशुपतिमा छु। Singer Sharmila Shrestha page, Sharmila Shrestha YouTube channel लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हाम्रो माझमा अत्यन्त प्रिय चर्चित गायिका, त्यो बेलादेखि यो बेलासम्म अत्यन्त चर्चित गायिका, जुन मैले त्यो बेला भने, त्यो बेला भनेको मेरो बेलामा, अहिले भनेको मेरो छोराछोरीको बेलामा देविका बन्दना दिजु हुनुहुन्छ। दिजु दर्शन। दिजु, हजुरलाई सर्वप्रथम त सुस्वास्थ्य अनि दीर्घायुको कामना छ।
हस्, Thank you so much.
नमस्ते। अनि दिजु, हजुर आज कोटीहोममा आउनु भएको छ, कस्तो लागेछ?
मलाई त अति नै रमाइलो लागेको छ होइन। यस्तो धेरै भक्तहरूको माझमा र गुरुहरूको माझमा आदरणीय दिजु, अग्रज दिजुहरूसँग आउँदाखेरि एकदमै आफूलाई गर्व पनि लागेको छ। यो ठाउँमा, यस्तो राम्रो ठाउँमा स्थान दिनुभयो र के अरे उहाँहरूले बोलाउनु नै ठुलो कुरा हो हामीलाई होइन। त्यसको लागि सबैजना गुरुहरूलाई एकदमै नमन भन्न चाहन्छु। एकदमै रमाइलो लागिरहेछ।
हजुरको जीवनकालमा यस्तो कोटीहोम पहिले देख्नु भएको थियो कि थिएन?
मैले कहिले पनि देखेको थिएन, यो पहिलोचोटि। र डेली यति धेरै मास चाहिँ मैले कहिले पनि देखेको थिएन, किनभनेदेखि म आफू पनि घरमा बस्दा पनि टेलिभिजनबाट हेरि नै राखिरहेको थिएँ र मलाई एकदमै आउने चाहना चाहिँ थियो, तर अलिकति स्वास्थ्यको गडबडले गरेर म अलिकति ढिलो भएँ। अस्ति 9 गते नै मेरो पालो थियो आउने, म आउन पाएन। तर आज आउँदाखेरि यति रमाइलो भइरहेछ, यति खुसी। अब हाम्रो पशुपति जहिले पनि हामी सोमबार दर्शन गर्नु आउँछौँ भने त्यो ठाउँमा यति राम्रो प्रोग्राम, सनातन धर्म हाम्रो होइन, एकदम गर्व लागिरहेछ।
हजुरले पशुपतिमा यत्रो कोटीहोम लाग्ला, कसैले लगाउला भन्ने सोच्नु भएको थियो?
मैले कति प्रोग्रामहरू चाहिँ भइराखेको सुनेको थिएँ, तर यति ठुलो, यति भव्य, यति भव्य सभ्य होइन चाहिँ मैले देखेको थिएन। र आज प्रत्यक्ष रूपमा मैले हेर्न पाउँदा म आफै स्वयं पनि यहाँ आएर यति सम्मान गर्नुभयो गुरुहरूले होइन, यति दुबोको मालाहरू लगाइदिनु भयो। यो भनेको त हाम्रो लागि धेरै ठुलो के अरे कुरा हो, एकदम गर्वको कुरा हो।
हजुरले गीत सङ्गीत जगतमा थुप्रै लामो समय बिताउनु भयो, अब आउने नयाँ कलाकारहरूलाई तपाईँको सल्लाह के छ?
नयाँ कलाकारहरूलाई सल्लाह सुझावहरू चाहिँ अब धेरै राम्रो भइरहेछ साङ्गीतिक क्षेत्र होइन। हाम्रो पालामा यस्तो रियालिटी सोहरू हुन्थेन, अनि अहिले त रियालिटी सोहरूबाट निक्लिएर होइन, कोचहरूले सिकाएर, जस्तो अहिलेको आमा बाबाहरू एकदमै मोडर्न हुनुहुन्छ, एउटा बच्चाहरूमा के ट्यालेन्ट छ सबै उहाँहरूले थाहा पाउनुहुन्छ र होइन गीत सङ्गीतलाई यति माया गर्नुहुन्छ र बच्चाहरूलाई पनि अगाडि बढाइराख्नु भएको छ क्या, त्यो पनि मलाई एकदमै खुसी लाग्छ। र अहिलेको बच्चाहरूलाई म के भन्न चाहन्छु भने यो क्षेत्र एकदमै राम्रो छ, एकदमै स्वच्छ होइन, एकदमै त्यही भएको भएर चाहिँ हजुरले सिकेर आउँदा अझ राम्रो हुन्छ, बेटर हुन्छ होइन। र धेरै राम्रो छ यो चलचित्र क्षेत्र पनि राम्रो छ र आधुनिक लोक, मलाई त सबै किसिमको सङ्गीतहरू मनपर्छ, दोहोरी पनि एकदमै मनपर्छ, आफूले गाउन सक्दैन होइन, हामी आधुनिक गायिका भयो र पनि जुन जसरी भए पनि यो लाइनमा आउनु चाहनुहुन्छ भने चाहिँ अलिकति सिकेर बुझेर आउनुभयो भने एकदमै राम्रो छ।
हजुरलाई भेटिसकेपछि एउटा गीत गाइएन भने त यो सो अधुरो अनि अपुरो हुन्छ।
हो ल म सानो अनि त्यसपछि ओके।
कुन गीत गाइदिनुहुन्छ अहिले?
भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है। Thank you.
बाफ्रे बाफ, देख्नुभयो आजको यो सो साँच्चीकै पूर्ण भयो। यति मिठो आवाज तपाईँले टेलिभिजनको पर्दामा धेरै देख्नुभयो, तर प्रत्यक्ष रूपमा आज शर्मिला श्रेष्ठको सोमा चाहिँ भर्खरै देख्नुभयो, एकदमै खुसी लाग्यो, तपाईँसँग भेट भयो, धेरै कुराकानी गर्ने मन थियो, तर हामी यो धार्मिक क्षेत्रको धार्मिक अनुष्ठानको कोटीहोम महायज्ञमा छौँ, त्यसैले अरू व्यक्तिगत कुराहरू खोतलिन मैले अरू बसाइमा फेरि बसौँला।
फेरि
आज हजुर दुलै जस्तै देखिनु भएको छ, यो दुलै जस्तै देखिरहँदाखेरि सम्पूर्ण भक्त महानुभावहरू, दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
यो दुलै जस्तो देखिनुको श्रेय चाहिँ म गुरुहरूलाई दिन चाहन्छु। गुरुहरूले यति राम्रो मलाई दुबोको माला लगाइदिएर यति सम्मान गरिदिनु भयो र दर्शक श्रोताहरूलाई चाहिँ एकदमै धेरै धेरै भन्दा पनि माया र यसरी नै हामीलाई माया गर्नुहोस्, कलाकारहरूलाई माया गर्नुहोस्, सम्पूर्ण कलाकारहरूलाई र ओम नमः शिवाय भन्न चाहन्छु।
आहा, जय शम्भो।
जय शम्भु।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी बनौ, कथा श्रवण गरौँ र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.